हरिओम, स्वागत छ शिवोहम योगशालामा। अब हामी केही प्राणायामका विधिहरू गर्छौँ। प्राणायामपछि ध्यानमा जान्छौँ। पलेटी कसेर बसौँ आफ्नो आसनमा। सजिलो गुन्द्री, म्याट, गलैँचा जे छ, चकटी। पद्मासन लगाऊ, हातलाई अपान मुद्रामा लगाऊ, घुँडामाथि राखौँ र अब हामी 30 पटक अश्विनी क्रिया गर्छौँ। ल, अश्विनी क्रिया मलद्वारलाई माथि तान्दै छोड्दै, तान्दै छोड्दै, माथि तानेर रोक्न पनि सकिन्छ एकछिन अनि छोड्न सकिन्छ। माथि तानेर रोक्दाखेरि श्वासलाई बाहिर फालेर पेटलाई थोरै भित्र हाल्यो भने तानेर रोक्न सजिलो हुन्छ। पेटको समस्या, अपचको समस्या, यो पाइल्सको मलद्वार सम्बन्धी समस्याहरूलाई एकदमै राम्रो, प्रजनन सम्बन्धी समस्याहरूलाई पनि एकदमै राम्रो। हामी प्राणायाम, कपालभाती प्राणायाममा गइरहेका छौँ। अपान मुद्रामा छ हात, नाभि क्षेत्रलाई याद गर्दै 30 पटक छोडिदिउँ। 30 पटकभन्दा बढी पटक पनि गर्न सकिन्छ। लामो श्वास भित्र लिउँ, बाहिर लामो गहिरो श्वास फालौँ। यो आराम हो। कपालभातीमा थोरै आन्तरिक अङ्ग गल्छन्। अब फेरि हामी 30 पटक कपालभाती गर्छौँ। पेट क्षेत्र, खास गरी तलको मूलाधार, स्वाधिष्ठान र मणिपुर चक्रको लागि एकदमै राम्रो, एकदमै पृथ्वी तत्त्व, जल तत्त्व र अग्नि तत्त्वको उपचार गर्छ यसले। स्थिर बसौँ, लामो श्वास लिउँ, गहिरो श्वास फालौँ। प्राणायाम, कपालभाती प्राणायाम क्रिया पनि हो, प्राणायाम पनि हो। यसले एकदमै राम्रो फाइदा गर्छ शरीरलाई, आन्तरिक अङ्गहरूलाई, मनलाई, भावनालाई, बुद्धिलाई राम्रो गर्छ। अब हामी प्राण मुद्रा लगाउँदैछौँ अनि हामी एकछिन तीव्र गतिको प्राणायाम गर्छौँ। श्वास भित्र छिट्टो तानेर छिट्टो फाल्छौँ 10-12 पटक। यसले श्वासको गतिलाई बाहिर पठाउने र भित्र फाल्ने गर्छ अनि श्वासमा भएका विकारहरू, शरीरमा भएका विकारहरू, मन, भावना, चेतना, श्वासले स्थूल शरीरलाई र सूक्ष्म शरीर दुवैलाई चाहिँ उपचार गर्छ। श्वास नै पुल हो हाम्रो स्थूल शरीर र सूक्ष्म शरीरलाई जोड्ने। एकदमै राम्रो उपचार हुन्छ। अब हामी अर्को प्राणायाम गरौँ। उज्जाई प्राणायाम गर्छौँ हामी। श्वासभित्र घाँटीबाट आवाज निकालेर श्वासभित्र तान्छौँ। यो अत्यन्तै राम्रो गलाको उपचार हो। यो थाइरोइड ग्ल्यान्डहरूको, जिब्रोको, टन्सिलहरूको स्वास्थ्य उपचार हुन्छ। सुरु सुरुमा घाँटीमा खसखस हुन सक्छ, तर बिस्तारै बानी हुन्छ। 10-12 पटक गरौँ एक पटकमा। पुरै श्वासभित्र तान्ने, पुरै बाहिर फाल्ने अनि त्यसपछि पुरै आवाज निकाल्दै घाँटीबाट भित्र श्वास तान्ने। हेर्दाखेरि अलिक कस्तो कस्तो लाग्छ, तर यसको फाइदा एकदमै राम्रो छ, एकदमै राम्रो छ। अपान मुद्रा पनि लाउन सकिन्छ, तर प्राण मुद्रा लाउनु राम्रो हुन्छ छातीभन्दा माथिको क्रियाहरूमा। अब हामी शीतली प्राणायाम गर्छौँ। पुरा श्वासभित्र लियौँ अनि जिब्रोलाई सकेसम्म सानो गोलो बनाएर जिब्रो ओठको बिचमा राखेर त्यो भित्रको श्वासलाई पुरै बिस्तारै बाहिर फालौँ। भित्र गएको श्वासले मेरो छाती क्षेत्र, मस्तिष्क क्षेत्रलाई फाइदा गर्छ अनि बाहिर गएको लामो श्वासले मेरो पेट क्षेत्र, यो तिनवटा क्षेत्र, नाभि क्षेत्रको मूलाधार चक्र, स्वाधिष्ठान चक्र र मणिपुर चक्रको क्षेत्रहरूलाई, त्यो एरिया, हिप एरिया, नाभि एरियालाई एकदमै राम्रो गर्छ। बाहिर गएको श्वासले, भित्र गएको श्वासले छाती र छातीभन्दा माथि। लामो श्वास भित्र लिउँ, प्राणवायु आयो अनि लामो श्वास बाहिर गरौँ, गोलो पारेर जिब्रोलाई। जति जिब्रोमा सानो गोलो हुन्छ त्यति नै हाम्रो श्वास लामो हुन्छ बाहिर, कुम्भक जस्तो पनि हुन्छ, बहिर्कुम्भक जस्तो। लामो भित्र तानौँ अनि बिस्तारै ठुलो आवाज नगरिकन ल। अब हामी अर्को प्रकारको प्राणायाम गर्छौँ। यसलाई अनुलोम विलोम भनिन्छ, तर हामी नाम छुट्टा छुट्टै गरौँ, बुझ्न सजिलो हुन्छ। हामी पहिला चन्द्रभेदी प्राणायाम गर्दैछौँ। ल, हात प्राण मुद्रामा छ, देब्रे हात दाहिने हातले, दाहिने हातको बुढी औँलाले दाहिने नाक थुनौँ र देब्रे नाकबाट श्वास लिँदै फाल्दै लामो श्वास लिने, लामो फाल्ने गरौँ। यो शीतल नाडी हो, चन्द्र नाडी हो। मनलाई शान्ति, बुद्धिलाई आराम, भावनात्मक संवेगहरूमा आराम हुन्छ। शीतल नाडी भनिन्छ यसलाई। गर्मी भएको बेलामा, मन चञ्चल भएको बेलामा, बेचैनी भएको बेलामा, तनाव भएको बेलामा हामीले चन्द्रभेदी प्राणायाम गऱ्यौँ भने हामीलाई तुरुन्तै फाइदा हुन्छ। लामो श्वास भित्र देब्रे नाकबाट अनि लामो श्वास बाहिर देब्रे नाकबाट। हामीसँग तीन प्रकारका नाडी छन्। देब्रे नाक इडा नाडी अथवा चन्द्र नाडी, दाहिने नाक पिङ्गला नाडी अथवा सूर्य नाडी, अनि बिचको नाडी चाहिँ सुषुम्ना नाडी। यो चन्द्र र सूर्य नाडी सन्तुलित भएपछि बिचको नाडी खुल्छ। बिचको नाडीबाट नै हाम्रो कुण्डलिनी ऊर्जा चक्रहरू जागृत हुन्छन्। अब फेरि दाहिने हातलाई प्राण मुद्रा गरौँ। देब्रे हातले देब्रे नाक थुनेर दाहिनेबाट श्वास लिँदै लामो श्वास अनि दाहिनेबाटै फालौँ। यो सूर्यभेदी प्राणायाम हो। शरीरमा आलस्य भएको, शरीर चिसो भएको, ठन्डा बढेको, अल्छी लागेको छ भनेदेखि हामीले सूर्यभेदी प्राणायाम गर्नुपर्छ। यसले चाहिँ नि आलस्य भएको शरीरलाई जागृत बनाउँछ, सक्रिय बनाउँछ। चन्द्रभेदी प्राणायामले चाहिँ गर्मी भएको, सक्रिय भएको, चञ्चल भएको शरीरलाई सौम्य बनाउँछ। यो दुईटा नाडीको एकदमै फरक काम छ। देब्रे नाडीले दाहिने दिमागपट्टि काम गर्छ र दाहिने नाडीले देब्रे दिमागपट्टि काम गर्छ। क्रस हुन्छ यो। हामीले कुण्डलिनीको फोटोमा क्रस गर्दै सर्प माथि गएको देखेका छौँ अनि आज्ञा चक्रमा गएर जोडिएको छ। अब यसलाई हामी अनुलोम विलोम गरौँ। अनुलोम विलोम देब्रेबाट लिँदै दाहिनेबाट फाल्दै, देब्रेबाट लिँदै दाहिनेबाट फाल्दै, दाहिनेबाट लिँदै देब्रेबाट फाल्दै। एक हातले, देब्रे हातले एउटा अनुलोम विलोम गर्छौँ, एउटा नाकबाट लिने अर्को नाकबाट फाल्ने, र अर्को हातले अर्को अनुलोम विलोम गर्छौँ, एउटाबाट लिने अर्कोबाट फाल्ने। अनिवार्य रूपमा हामीले तीन प्रकारका अनुलोम विलोमहरू अथवा श्वासको प्रक्रिया प्राणायाम गर्छौँ। चन्द्रभेदी प्राणायाम, सूर्यभेदी प्राणायाम, अनुलोम विलोम प्राणायाम र नाडी शोधन प्राणायाम। यो सबै अनुलोम विलोमभित्रै पर्छ, तर नाम छुट्टायो भने सजिलो हुन्छ। हात फेरेर अब हामी अर्को अनुलोम विलोम गर्छौँ। अघि एउटा नाकबाट लिएर अर्को नाकबाट फालेको थियौँ, अब योपल्ट अर्को नाकबाट लिएर अर्कोबाट फाल्छौँ। एउटा नाकबाट लियौँ, अर्को नाकबाट फालौँ। यसले हाम्रो शरीरमा अक्सिजनको तह बढाउँछ, प्राण ऊर्जाको तह बढाउँछ, फोक्सोका सबै समस्याहरू, रगतका समस्याहरू, मांसपेशी सबै श्वास प्रश्वासले, प्राणायामले उपचार नगर्ने हाम्रो अङ्ग कुनै पनि छैन। स्थूल शरीरको अङ्ग मात्रै होइन, सूक्ष्म शरीरका अङ्गहरूलाई पनि श्वासले उपचार गर्छ। भगवान शिवले प्रतिपादन गर्नुभएका सिद्धान्त विज्ञान भैरव तन्त्र, स्वर विज्ञानमा श्वासको अत्यन्तै ठुलो महिमा छ। योगासनहरूको पनि सबभन्दा बढी चाहिँ श्वासको स्वर विज्ञान भन्ने एउटा पुरै ग्रन्थ नै छ हाम्रो। श्वास प्रश्वासको मात्रै काम गरिन्छ प्राणायाम। श्वासको माध्यमबाट सिद्धिहरू हासिल हुन्छन्, निधिहरू हासिल हुन्छन्। योगीहरूले आफ्नो श्वास रोक्न सक्नुहुन्छ, नखाइकन बाँच्न सक्नुहुन्छ। योतिर हामी नजाउँ, हामी अनुलोम विलोम गरिरहेका छौँ। एकदम निष्ठापूर्वक ध्यान पुर्याएर गरौँ। हाम्रो सबै समस्याहरू, आफूले थाहा पाएका नथाहा पाएका पनि समस्याहरू सबै नै समाधान हुन्छन्। अत्यन्तै राम्रो उपचार हो प्राणायाम उपचार, प्राणायाम थेरापी। हामी अब ज्ञान मुद्रा गरौँ। नाडी शोधन गरिसक्यौँ हामीले। अब हामी अ उ म प्राणायाम गर्छौँ। नाभि क्षेत्र, छाती क्षेत्र र मस्तिष्क क्षेत्रलाई ध्यान दिँदै नाभि क्षेत्रमा तीनवटा चक्र सम्झिन्छौँ, मूलाधार, स्वाधिष्ठान, मणिपुर। छाती क्षेत्रमा अनाहत चक्र सम्झिन्छौँ हरियो रङमा, अनि मस्तिष्क क्षेत्रमा आज्ञा चक्र सम्झिन्छौँ, सहस्रार चक्र सम्झिन्छौँ, कलर पनि सम्झिन्छौँ। ज्ञान मुद्रामा छ हात। पुरा श्वास लिएर नाभि क्षेत्रमा याद गर्दै पहेँलो रङलाई याद गर्दै पेन्क्रियाज, अग्नि तत्त्व, जल तत्त्व पनि अनि पृथ्वी तत्त्व पनि 3 पटक अ गर्यौँ, बढाउन पनि सकिन्छ। अ लामो श्वासभित्र लिएर अनि गहिरो अ गर्ने। अब हामी ओ गर्छौँ, लामो श्वासभित्र लियौँ अनि लामो नै गहिरो किसिमले ओ। यसले हाम्रो छाती क्षेत्रलाई एकदमै राम्रो गर्छ, लगायत शरीरमा श्वासले राम्रो नगर्ने भनेको कुनै अङ्ग नै छैन। अ उम प्राणायामले हाम्रो तरङ्ग बढाउँछ शरीरको, अनि हाम्रो वरिपरि भएको ब्रह्माण्डको, पृथ्वीको, प्रकृतिको तरङ्गसँग हामीलाई मिलाउँछ। हाम्रो तत्त्व, ग्रन्थीहरू, कोषहरू, चक्रहरू सन्तुलित हुन्छन्। त्यो भएपछि अब हामी मस्तिष्क क्षेत्र याद गरेर गर्छौँ ल। यसलाई भ्रामरी प्राणायाम पनि भनिन्छ। अ उमको तिनवटा भाग हो, अ उ म। हामीले अलग अलग अ उमको प्राणायाम गरेका छौँ फाइदाको दृष्टिकोणले। अब यसपछि हामी बिस्तारै ध्यानमा जान सक्छौँ, पद्मासन खोल्न पनि सक्छौँ, राख्न पनि सक्छौँ। श्वासमा ध्यान दिँदै, निराकार दृश्यमा ध्यान दिँदै हामी चाहिँ नै स्थिर भएर बजेको सङ्गीत सुन्दै आफूलाई आफ्नै याद गर्दै ध्यान गरौँ। हरि ओम शिवोहम।
लं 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 वं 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 वं।
यम। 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 यम।